दक्षिणकाली माईको चाहिँ नयाँ मन्दिरमा तपाईँहरूलाई स्वागत छ। यो नयाँ भन्नाको तात्पर्य चाहिँ के हो भने यसको इतिहास चाहिँ कस्तो छ भने परापूर्व कालमा विशेष गरेर प्रताप मल्ल भन्ने राजाभन्दा अगाडिको समयमा चाहिँ यो माता चाहिँ जसलाई अहिले हामी दक्षिणकाली भनेर पूजा गर्छौँ, उहाँ चाहिँ एउटा अदृश्य शक्तिको रूपमा हुनुहुन्थ्यो र उहाँको यस्तो आइकन बनेको थिएन र उहाँ चाहिँ त्यो अघि हामी गएको असिरो गुफा भएको डाँडाको माथिल्लो भागमा चाहिँ उहाँ रहनुहुन्थ्यो र उहाँकोमा चाहिँ अब धेरै पहिलेदेखि लोकल मान्छेहरू यो फणपिङका विषयका फर्पिङका मान्छेहरूले आउने, पशु बलि दिने यस्तो कार्यहरू गर्थे र पछि गएर उहाँको शक्ति अत्यन्त उग्र भइसकेपछि अब धेरै मान्छेहरूले आएर अब सुसाइड पनि गर्ने, धेरै प्रकारको गाउँमा अनिष्टहरू पनि भयो र त्यो बेलामा चाहिँ माईसँग अब यहाँका तत्कालीन पुजारीहरूले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने मलाई अब देवस्वरूपमा प्रकट गर, होइन, म चाहिँ अहिले एउटा थेरियोमर्फिक रूपमा भन्नाले एउटा यो दैवी शक्तिको रूपमा छु, अब चाहिँ यो मेटामर्फिक भन्नाले अब मानवको रूपमा एन्थ्रोपोमर्फिक रूपमा चाहिँ मेरो मूर्ति बनाऊ भन्ने आदेश भएपछि अनि त्यो चाहिँ अब त्यो बेलाका राजाको नाम चाहिँ प्रताप मल्ल भन्ने राजा हुनुहुन्थ्यो र प्रताप मल्लले चाहिँ अब आफ्नो गुरु लम्बकर्ण भट्ट लाम्काने बाजे, होइन, उहाँको चाहिँ अब अहिले नरदेवीमा उहाँको परिवारको नौ पुस्ताका भट्टहरू अहिले पनि छन् र उहाँहरू चाहिँ नेपालका ठुल्ठुला तान्त्रिकहरूको नाममा चाहिँ त्यो लम्बकर्ण भट्ट, नारायण भट्टहरूको नाम आउँछ र लम्बकर्ण भट्ट चाहिँ प्रताप मल्लका दीक्षा दिने गुरु र प्रताप मल्लले गुरु लम्बकर्ण भट्टलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने अब यसको चामुण्डाको स्वरूप बनाऊ र त्यो स्वरूपमा चाहिँ माताको शक्ति खिचौँ भन्ने क्रममा सुरुमा बनाइएको मूर्ति चाहिँ यति राम्रो मूर्ति भएर कि त्यो राजा प्रताप मल्लले त्यो दरबारभित्रै हनुमान ढोका भित्रै राख्नुभएको भन्ने कुरा छ। पछि रामबहादुर सरको पालामा उहाँ तपाईँहरूले भित्र हेर्न पनि पाउनुहुन्छ, पुरातत्व विभागका मान्छेहरूले भित्र लान सक्नुहुन्छ। त्यो बेलामा सुरुमा बनाइएको ओरिजिनल त्यो दक्षिणकाली माताको लागि बनाइएको चामुण्डाको मूर्ति चाहिँ त्यहाँ राखियो भने अनि त्यसपछि बनाइएको दोस्रो चाहिँ यहाँभित्र भएको अहिले मान्छेले पूजा गर्ने ठाउँमा भएको आजभन्दा 400 वर्ष, लगभग 400 वर्ष अगाडि चाहिँ एउटा अष्टमातृकाभित्रको चामुण्डा नाम गरेको देवीको स्वरूप बनाएर त्यो स्वरूपमा चाहिँ लम्बकर्ण भट्टले शक्ति खिचेर माथिबाट शक्ति खिचेर ल्याएर यो दुईटा नदीको बिचमा उत्तरावती गङ्गा र पूर्णावती गङ्गा, होइन, एउटा यता हिमालयबाट आएको यो पूर्णावती गङ्गा यहाँ तपाईँहरू देख्नुहुन्छ, अघि त्यहाँबाट हेरोस् भनेको थिएँ मैले, र उतापट्टिको त्यहाँ नामै देख्नुहुन्छ त्यहाँ पूर्णावती गङ्गा भनेको उता फर्पिङको माथिल्लो एरियाबाट आएको यो दोभानमा, होइन, दुईटा नदीहरूको बिचको दोभानमा खुल्ला ठाउँमा आजभन्दा 400 वर्ष अगाडि राजा प्रताप मल्लको निर्देशनअनुसार यो लम्बकर्ण भट्टले पूजाविधि गरेर अनि माथिको शक्तिलाई खिचेर ल्याएर यो स्वरूपमा ल्याइयो र त्यो ल्याइसकेपछि अनि उहाँलाई पूजा गर्नको लागि मल्ल राजाहरूले अनि पञ्चबलीको व्यवस्था गरिदिए।
उद्धारवती गङ्गा।
त्यसैलाई गुठीहरू बने, विभिन्न अब यहाँ राँगा बलि दिने, होइन, भेडा बलि दिने, त्यस्तै गरिकन अरू जनावरहरूका बलि दिने ठुल्ठुला गुठीहरूको व्यवस्था गरियो र पछि मल्ल राजाहरू पछि अब शाह राजाहरू जब पृथ्वीनारायण शाहको पालापछि यसलाई अझ व्यवस्थित गर्दै लाने क्रममा यहाँ चाहिँ सबभन्दा पहिला यो प्रताप सिंह शाहको पालामा चाहिँ एउटा सानो ऊ पनि बन्यो, एउटा ढकनी बन्यो भन्ने कुरा छ। अनि पछि गिरबाणी युद्ध विक्रम शाहको पालामा चाहिँ आउँदाखेरि अलिकति मन्दिर हो कि जस्तो खालको आकृति बनाइयो र तल शिलालेख चाहिँ त्यो अहिले छोपिएको छ, त्यो 5 फिटको माताको मूर्तिको मुनिपट्टिको चाहिँ गिरबाणी युद्ध शाहको पालाको चाहिँ शिलालेख छ, हिजो आज छोपिएको छ, तपाईँहरूले देख्न पाउनुहुन्न। तर पनि यसबाट के देखिन्छ भने यो लगभग 400 वर्षको बिचमा चाहिँ यो मैले पक्षमा तपाईँहरूलाई पढाएको जुन पहिला एनिमिजममा देवीहरूका शक्तिहरू, मातृका शक्तिहरू चाहिँ कोही पत्थरमा, कोही चाहिँ रुखमा, होइन, कोही नदीमा उहाँहरू रहनुहुन्छ भनेको जुन
एनिमलिजम।
एनिमिजमको फर्मलाई पछि ल्याएर अब एउटा तान्त्रिक फर्मेटमा ढालियो र त्यसपछि चाहिँ तपाईँहरूले अब आइकोनोग्राफी पनि पढिसक्नुभयो। यहाँ मूर्तिको तपाईँहरूले गइदिएर हेर्नुभयो भने अब बिना म्यामले पनि पढाइसक्नुभयो, होइन, अब अरू सरहरूले पनि।
पढाइसक्नुभयो। त्यहाँको आकृति हेर्नुभयो भने चामुण्डाको छ, तर पूजा कसको हुन्छ? कालीको पूजा हुन्छ। अब दक्षिणको विषयमा दुईवटा छन् है। अब एउटा यो काठमाडौँभन्दा दक्षिणतिरको सहर फर्पिङ, फर्पिङको पनि दक्षिणतिरको चाहिँ यो मसानघाटको यो काली भएको भएर दक्षिण काली भन्ने पनि एउटा दिशाको हिसाबले पनि भयो भने हामीले चिताएको चिजको दक्षिणा दिन सक्ने भएको हुनाले दक्षिणा काली भनेर चाहिँ यो गुणसँग अर्थात् वरदानसँग जोडेर पनि काली जोडेर गाइडहरूले हामीलाई पनि सिनियर गाइडहरूले पहिला गाइड गर्न ल्याउँदाखेरि हामी सन् 1990मा टुर गाइडको रूपमा आउँदाखेरि मुकुन्द अर्याल सरले ल्याएर यो दक्षिणा दिने काली भएको हुनाले दक्षिण काली हुन् भनेर उहाँले चाहिँ ब्रिफिङ गर्नुभएको थियो। त्यही कुरा मैले एकजना मेरो तन्त्र गुरुलाई गएर भन्दाखेरि उहाँले मलाई धेरै झपार्नुभयो, तपाईँले चाहिँ अब यसरी टुर गाइड भएर मात्रै हुने हो भने चाहिँ भन्नु होला, तर साँच्चैको दक्षिणकालीको पूजा गर्ने विधि यो हो भनेर उहाँले एउटा किताबै दिनुभएको छ मलाई, त्यो मसँग सुरक्षित छ अहिलेसम्म। त्यसले गर्दाखेरि पूजा चाहिँ यो पुरा यो यहाँका कर्मचारीहरूले, सुन्नुहोस् है त, यो फर्पिङ बजारका कर्मचारीहरूले यसको नैमित्तिक पूजा, नित्य पूजा पनि हुन्छ यसको, अनि यसका वार्षिक पूजा पनि हुन्छन् र यसका सबै पूजा विधिहरू व्यवस्थित रूपमा यहाँ जुन रातो लुगा लगाउने गुरु हुनुहुन्छ उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ। र यहाँ चार समूहको चाहिँ यहाँ संलग्न छ। यहाँ एक थरीले त्यो पोका काट्ने व्यक्तिहरू हुनुहुन्छ, एक थरीले मन्दिर रुङ्नुहुन्छ होइन, मन्दिर रुङ्ने देवपाला कुर्ने होइन, रुङ्ने भनेको कुर्ने होइन, त्यो देवपालाहरूको, कर्मचारीहरूको, महर्जनहरूको एउटा सामूहिक गुठी छ र अधिकांश यहाँका पुजारीहरू यो दक्षिणकालीभन्दा माथिल्लो यो फर्पिङ बजारका चाहिँ कर्मचारीहरू, जोशीहरू, उहाँहरूले विशेष कर्मचारीले आएर नियमित पूजा गर्नुहुन्छ। र उहाँको यो भित्तामा यन्त्र बनाइएको छ, हरेक देवीहरूका यन्त्र हुन्छन्, त्यो भित्तामै छ। अनि उहाँको स्तुति गरिएको पनि त्यहाँ भित्रै छ। तपाईँहरूले यदि दीक्षा पाएको हो भने होइन, तपाईँहरूले वाङ पाएर दक्षिणकालीको मन्त्र जप्ने हो भने त्यहाँभित्रै भित्तामा मन्त्र पनि लेखिएको छ। त्यो चाहिँ त्यत्तिकै चाहिँ नजप्नु होला, किनभने तन्त्रशास्त्रमा दीक्षा नलिएको व्यक्तिले जप्दाखेरि कहिलेकाहीँ फेरि तपाईँहरूको सडकको बास पनि हुनसक्छ। भोलि गएर तपाईँहरूलाई यहाँ पुण्य सरले ल्याएर दक्षिणकाली ल्याउनु भएको थियो, भित्तामा मन्त्र दिएको जप्ने भएको भन्दाखेरि यतै वरिपरि नै सर यसो चिया खाने पैसा भन्दै माग्ने अवस्थामा तपाईँहरू नआउनु होला। त्यो हुनाले दक्षिणकालीको मन्त्र के रहेछ, दक्षिणकालीको यन्त्र कस्तो हुँदो रहेछ, दक्षिणकालीको स्तुति के हुँदो रहेछ, सबै कुराहरू भित्तामा हेर्नु होला। र अब चामुण्डा भन्ने बित्तिकै अष्टमातृका सिरिजमा पर्ने भयो। काली चाहिँ दश महाविद्याको सिरिजमा पर्यो होइन। अब काली होइन, त्यस्तै गरिकन चाहिँ तारा, कमला होइन, बगलामुखीको त्यो सिरिज 10 वटी देवीको दश महाविद्याको सिरिज पनि छ भने अष्टमातृकाको सिरिज पनि छ होइन। अष्टमातृकाभित्र चामुण्डा, वैष्णवी, ब्रह्मायणी, रुद्रायणी, इन्द्रायणी, त्यो सबै देवीहरू जो हुनुहुन्छ यहाँभित्र एउटा मातृका त्यो चाहिँ यो चामुण्डा भएको नाताले अरू 7वटा देवीको चाहिँ स्थापना यो भित्तामा गरिएको छ। सबैको नाम पनि लेखिएको छ त्यहाँ।